ढुङ्गा हानाहानको स्थिति र डोजरको सिसा फुटाउने स्थिति साम्य भएको छ। अहिले भने केही व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सिफल स्थित हानाहान भइसकेपछि यी टहरामा भएका केही व्यक्तिहरू, युवाहरू यसरी छतमा चढेका छन्।
आउने, आउने, आउने। झर्नु, छिटो आउनु, यहाँ झर्ने, ल झर्नु, छिटो झर्नु।
छतमा चढेका युवाहरूलाई झार्नको लागि प्रहरीले पटक पटक प्रयास गरेको छ।
ओ यहाँ।
यति बेला छतमा भएका केही युवाहरू झर्न मानिरहेका छैनन्, प्रहरीले फकाइरहेको छ।
ल छोडी, तपाईँ आउनु सरकार छोडी, हामी लाँदैनौँ। ल छोडी, हामी छोडी। यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्। ओ दाइ, फेरि दुःख पर्नुहुन्छ, आउनुहोस् तल, तल आउनुहोस् न भने, आउनुहोस् त, हामी
दर्शकवृन्द, यो गुठी संस्थाको जग्गा रहेछ र महानगरले यति बेला खाली गर्दैछ, डोजर चलाउँदैछ वडा अध्यक्षको उपस्थितिमा। तर पनि यहाँका असन्तुष्ट व्यक्तिहरूले यति बेला महानगर प्रहरीको टिम र विशेष गरी नेपाल प्रहरी र डोजरमाथि नै जाइलागेका छन्।
सल्लाह गर्नु, छिटो आइला सल्लाह गर्नु।
यहाँ सल्लाह गरौँ, यहाँ सल्लाह गर्ने, यहाँ सल्लाह गर्ने, यहाँ सल्लाह गर्ने, यहाँ के यहाँ तिमी आएछ नि, ल यहाँ।
अहिले भने केही साम्य बनाउने प्रयास भइरहेको छ र उनीहरूलाई प्रहरीले झारिरहेको छ।
अरू टोली छोडिदिनु, दुईजना त्यसले ल त्यो पूर्जा के छ लिएर आउन, हेरौँ ल। ल पूर्जा लिएर आऊ, पूर्जा लिएर आऊ। ओ दाजु पूर्जा लिएर आऊ, पूर्जा लिएर आऊ भने, पूर्जा लिएर आउनु। ल ल ल ल ल।
सबैजनाले यहाँ ठाउँ खाली गरिदिनु होला। यो कसको बाइक हो यो?
यो बाइक साइक हटाइदिनु कसको हो? सुन्नु न, उहाँहरू झारौँ अनि अफिसमा एक चरणको वार्ता गरौँ, त्यसपछि गरौँ।
त्यति आउनुहुन्छ अहिले एकछिन।
यो ठाउँमा फेरि डोजर चलेको छ। कालो पुल क्षेत्र महानगरपालिकाको वडा नम्बर 7 पर्छ सिफल क्षेत्र। यति धेरै बस्तीहरू थियो यहाँ देख्न सक्नुहुन्छ टहराहरू।
यो राम्रो कुरा हो, नराम्रो कुरा होइन। अब हामीले भन्नुपर्दा हामी अब टाढाका मान्छे हौँ, अब के भन्नु, अब हामीलाई फेरि कसले के देख्ला मिडियामा हालेर यसो भनेर भन्लान्।
जेस म बालेनको सपोर्टमै छु।
यो सार्वजनिक जग्गा हटाउनको लागि महानगरले राम्रो गर्यो, खाली खाली गर्यो, एकदम राम्रो गर्यो।
विगतदेखि फेरि 46 सालदेखि बसेको रहेछन्, अहिलेसम्म हटेन छ त।
दादागिरी हिसाबमा बसेको हो सर। न्याय गर्यो महानगरले, सार्वजनिक जग्गा फिर्ता गरौँ, यसको लागि खुसी छौँ।
हजुर, शुभ नाम चाहिँ?
नमस्कार, ठाकुर प्रसाद गौतम।
कहाँदेखि सर तपाईँ?
म त ओखलढुङ्गाबाट यहाँ हेर्न मात्रै आएको हो।
ए, के हेर्नुभयो त यहाँ?
यो यस्तो क्षतिग्रस्त बनाएको रहेछ, अब यो के हो भनेको सार्वजनिक ठाउँ रहेछ।
कसले लगायो त यो डोजर
बालेनको चाहिँ उसबाट भन्ने कुरा छ।
भन्ने कुरा छ होइन? बालेनको डोजर भन्ने बित्तिकै अब होइन, यो जुन सार्वजनिक जग्गा रहेछ भनौँ गुठीको होइन, यो खाली गराउँदैछ, यो कस्तो ठिक हो बेठिक के भन्नुहुन्छ त, के पाउनु?
हजुर हजुर, होइन ठिकै हो। अब सबैको मिचिने, सबैको बिग्रिनु भयो, सबैले हटाउनु हटाउँदाखेरि एउटालाई मात्रै हटाउनु पाइँदैन। अब यस्तो छ भने सबै ठाउँको झिक्नु पऱ्यो, अब एउटालाई मात्रै निकाल्ने, अब कसैलाई चाहिँ राख्ने गर्न पाइँदैन। सबैलाई यस्तो छ भने सबैको चाहिँ भत्काइदिनु पऱ्यो, राम्रो ठाउँ बाटो राम्रो पार्नु पऱ्यो।
हामी कुरा नगर्ने भने एकछिन जाउँ हिँड्नु सर।
त्यसो भए यसो गरौँ न सर, उहाँहरूलाई रोक एकछिन एक डेढ घन्टा कति हुन्छ त्यो त रोकाउनु पऱ्यो नि सर।
हुन्छ हुन्छ, केही फरक पर्दैन।
अब गएर डङ्की डङ्क हानेर मात्र त भएन होला हजुर।
ल सुन्नु, त्यो हामी भनौँ न उहाँहरूलाई होइन, उहाँले चाहिँ रोक्नुहुन्छ, उहाँहरू दुईजनाले झरौँ हुनु, तपाईँहरू तिनजना को हो जाउँ अफिसमा जाउँ, उहाँहरू पनि जानुहुन्छ, गुठीको सर नै आउनुभएको छ भने जानुहुन्छ, अफिसमा बसेर कुरा गरौँ होइन। अब चाहिँ कानुनी हिसाबमा चाहिँ अब उहाँहरूले चाहिँ अब गुठीबाट चाहिँ के अरे उयो बोली भएर आउनुभएको छ होइन र, तपाईँहरू पनि के छ भने देखाउनु होला, ल्याउनु न त्यो त त्यो सुन्नु न, तपाईँहरू के छ ल्याउनु होला होइन, अनि उहाँहरूबाट पनि झार्नुहोस्।
हाम्रो पनि प्रमाण छ, हामी 45 सालदेखि बसोबासको प्रमाण घर दोरी छ हामीसँग।
त्यसपछि के अरे महानगरको चाहिँ के अरे प्रहरी सरहरू, त्यसपछि अब चाहिँ गुठीको सरहरू आउनु भएको छ, बसेर वार्ता गर्नु होइन।
त्यसै गरौँ एकछिन।
ल हुन्छ, सबैको हुन्छ, सबैको पालो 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 हुन्छ, पालो पालो हुन्छ नि। ल ल ल आउनु, ल यहाँ आउनु।
क्षमा गर्नु।
होइन?
तर सबैको जतिले हटाएको छ सबैको झिक्नु पर्छ। झिक्दाखेरि एउटाको मात्रै झिक्ने, एउटा पीडितलाई चाहिँ अलि नसक्नेको झिक्ने,
कसैलाई संरक्षण गर्ने, कसैलाई चाहिँ जोगाउने, कसैलाई चाहिँ यसरी उठीबास लाउने हुनु हुँदैन, सबैको समान हुनु पर्यो।
जोगाउने गर्न पाइँदैन। हुन्छ, हुँदैन। सबैको एकजना हुनु पऱ्यो। जनता सबैको बराबरी हो नि त। हामी दुःख सबैले गरेका छौँ।
हो हजुर,
कोही चाहिँ महलमा बसेको छ, कोही झुप्रामा बस्दा पनि लखेटिनु, तर त्यो लखेट्नु पर्ने कान्ना र लखेट ठिक छ, तर सबै लखेटिनु पऱ्यो कि मैले भने कायम हुनु पऱ्यो।
सबैतिर सुशासन कायम हुनु पर्यो। के भन्नुहुन्छ मेयर बालेन शाहलाई तपाईँ?
अब धन्यवाद छ, राम्रो सहर राम्रो सुन्दर बनाउने उहाँको चाहना हो, राम्रो होस्, फलोस् फुलोस्, सबैको राम्रो होस्, राम्रो गरौँ। अब हाम्रो यही छ चाहना, नराम्रो पक्ष छैन।
हामी यहाँ देखिरहेका छौँ।
हस् हस्।
दिदी पनि नजिकै हुनुहुन्छ कि कहाँदेखि आउनुभयो?
होइन, म त उता परको हो।
हाम्रो सर चाहिँ शुभ नाम सर?
म गङ्गालाल तामाङ, म त सिन्धुपाल्चोकबाट हो।
ए कहाँदेखि सर हजुर? ए अघिदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि, यो कस्तो लाग्यो यो विषयमा?
होइन, म भर्खर आएको हो, म भर्खर आएको।
के हो जुन सार्वजनिक जग्गाको यो जुन संरक्षणको यो महानगरको अभियान कस्तो लाग्यो तपाईँलाई?
यो अब महानगरको अभियान ठिकै हो। सार्वजनिक जग्गा अब व्यक्तिले हटाएपछि यो त अब सरकारको मातहतमा चलाउनुपर्छ कि अब बालेनको नेतृत्वमा चल्नु पर्यो।
हजुर,
अब यो व्यक्तिले सञ्चालन गरेर भोलि महानगरपालिका कर नतिर्ने के नतिर्ने त्यो भएपछि यो अब महानगरपालिकाले चाहिँ अब मेरो विचारमा चाहिँ अब उसको नियन्त्रणमा लिन खोज्या हो।
एकदम। हस्, धन्यवाद सर।
मेरो घर चाहिँ सङ्कस हो, तर बसाइ काठमाडौँ चाबेल हो।
ए शुभ नाम के भन्नु?
मेरो नाम सदिन विष्ट।
ए यो के भन्न चाहनुहुन्छ? यो झन्डै अघिदेखिको यो हानाहान पनि पर्यो केही समय होइन?
हजुर, म चाहिँ अब बाटो यात्रा क्रममा थिएँ होइन, यहाँ के नै भएछ भनेर एकछिन हेरेँ, अब कुरा बुझेँ है। अब यो गुठीको जग्गा रहेछ, अब यहाँ बसोबास गर्नेलाई हटाउन खोज्नु भएको रहेछ होइन। अब उहाँहरूले चाहिँ मानिरहेको देखाएको थिएन, उहाँले चाहिँ उहाँहरूको के गुनासो देखेन, हामीलाई सूचना थिएन भन्नुभयो, त्यो चाहिँ कहाँसम्म सत्य थाहा भएन होइन। उहाँले चाहिँ कमसेकम
हामीले भेरिफाई गऱ्यौँ महानगरपालिकाको टिमसँग र वडा अध्यक्षसँग, उहाँहरूले पटक पटक सूचना दिनुभयो अरे पहिले।
हजुर यदि सूचना दिएको भने चाहिँ उहाँहरूले सूचनालाई होइन, त्यो सूचना अथवा नियमलाई चाहिँ पालना गरेर उहाँहरू झैझगडा नगरिकन राम्रो शान्त तरिकाले होइन मेलमिलापमा यसो गरे भए हुन्थ्यो। अब त्यो यहाँ देखियो कसैले ढुङ्गा हानेको, कोही इँटा हानेको होइन, त्यो चाहिँ नराम्रो कार्य हो, किनभने त्यसो गर्दाखेरि क्षति पनि हुनसक्छ नि त। अब यहाँ क्षति हुनु भने त हामी दुखी गरिबलाई नै हुनसक्छ होइन। अनि त्यो चाहिँ अलिक नराम्रो कार्य लाग्यो, किनभने हरेक कुरा गर्दाखेरि सल्लाहमा गर्दा राम्रो हो होइन, त्यो झैझगडा गरेर कुटाकुट गरेर त समस्याको समाधान हुँदैन नि त।
जसरी छ कस्तो विभिन्न संरचनाहरू हटाउनु पर्यो, बनाउनु पर्यो अथवा केही गर्नु पर्यो भने विगतका कतिपय काम गर्दाखेरि अडचन हुन्थ्यो, विभिन्न भनसुन चल्थ्यो होला होइन। अहिले जसरी एउटा स्वतन्त्र मेयर छन् बालेन शाह, उनले कसैको कुरा पनि खासै सुनिरहेका छैनन्। यो खास ठिक हो कि बेठिक हो?
खास त यस्तो उहाँले अब अर्को कुरा भन्दा नि आफ्नो व्यावहारिकतामा जोड दिनुभएको छ होइन, आफू बोलेर भन्दा नि गरेर देखाउने खालको हुनुहुन्छ। उहाँ एकदम ठिक हुनुहुन्छ, किनभने अहिलेको वर्तमान अवस्थालाई हेर्ने हो भने होइन, पहिलेको काठमाडौँ र अहिले काठमाडौँ म धेरै सुन्दर देख्छु, किनभने म पहिले गाउँमा बस्दाखेरि काठमाडौँ यस्तो धुवाँ धुलो होइन, विभिन्न फोहोर मैलाको समस्या धेरै आउँथ्यो। तर बालेन शाह जुन काठमाडौँमा उभिँदा अहिले धेरै शान्त र सफा सुग्घर देख्छु र उहाँले गरेको कामहरू राम्रो छ। र अर्को के चाहिँ छ भने जस्तै सरकारी गुठीहरू उहाँले भत्काउन चाहिँ चाहनुहुन्छ होइन, तर भत्काए तापनि त्यो ठाउँलाई चाहिँ कसरी संरक्षण गरेर कसरी बनाउने भनेर होइन त्यतातिर लाग्दा अलिक राम्रो।
बनाउनु पर्यो।
जे होस् म बालेनको सपोर्टमै छु।
हस्, धन्यवाद छ। हामी कालोपुल क्षेत्रमा छौँ, महानगरपालिकाको वडा नम्बर 7 मा पर्छ यो।